दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सामाजिक सञ्जालमा राजावादी के तात्तिएका थिए, सरकारको निर्णय आयो सामाजिक सञ्जाल नियमन गर्ने। हिजो यस्तै विधेयक अरूले ल्याउँदा विरोध गर्नेहरू आज सामाजिक सञ्जालकै कारण आफ्नो गरी खाने भाँडो राजनीति जोखिममा पर्ने बुझेपछि नियमन र नियन्त्रणको बाटोमा हिँडेका छन्। हिजोका दिनमा बोल्न पाइन्छ भन्दै मुखमा कालोपट्टि बाँध्नेदेखि सडकमै हामी यहाँ छौँ भन्ने सम्मका ब्यानर टाँस्नेहरू यिनै हुन् जो अहिले सत्तामा छन्। हिजोका दिनमा कानुन बनाएरै सामाजिक सञ्जाल नियमन गर्न खोज्दा आजका सत्ताधारीहरूले नै अधिनायकवाद र तानाशाह भनेका थिए। अहिले उनीहरू नै निर्देशिका बनाएर शासन गर्न खोजिरहेका छन्। गत स्थानीय तहको निर्वाचनमा बालेनदेखि हर्क र गोपीहरूले अप्रत्याशित जित हात पारे। त्यसका लागि उनीहरूले सम्भवतः मतदाता किन्नु परेन, अर्थात् सामाजिक सञ्जालले मै हुँ भन्ने उम्मेद्वारको घन्टी बजाइदियो। प्रविधिलाई सदुपयोग गरेर उम्मेद्वारले निर्वाचन जिते। अहिले राम्रै काम पनि गरिरहेका छन्। तिनै कामहरूको प्रचार गरेर अर्को निर्वाचनमा पुराना दलहरू शून्यमा झर्ने बुझेका दलहरू अहिले सामाजिक सञ्जाल नियमन गर्ने चाल चल्दैछन्। अहिले सरकारभन्दा ठूलो शक्ति सामाजिक सञ्जालमा छ। सामाजिक सञ्जालमा अब फगत पारिवारिक भलाकुसारीका लागि मात्रै प्रयोग हुने साधनको रूपमा रहेन। अब सामाजिक सञ्जालले क्रान्तिको साधनको रूप लिइसकेको छ। मानिसहरूमा असन्तुष्टि पोख्ने साधन सामाजिक सञ्जाल बनेको छ। यस्तो अवस्थामा खबरदारीलाई स्वीकार गर्न नसक्ने चरित्रका नेताहरूलाई फलामको पर्खाल बनेको छ सामाजिक सञ्जाल। दर्शकवृन्द, एक युक्ति छ, बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु, बस्न पायो भन्दैमा थ्याच्च नबस्नु। सामाजिक सञ्जालमा बोल्न पायो भन्दैमा जे पायो त्यही बोल्ने प्रवृत्ति भने बढेको सत्य हो। गणतन्त्रका नाममा समाजमा छाडातन्त्र मौलाएको छ। सामाजिक सञ्जाल छाडा भएरै होला ज्ञानेन्द्र शाहीलाई बौद्धिक नेता मान्नु परेको छ, दुर्गा प्रसाईलाई पनि नेता मान्नु परेको छ, तारा बराललाई अभियन्ता मान्नु परेको छ, लाइफ ड्यामेज बाबाहरूको अश्लील शब्दमा मनोरञ्जन लिनु परेको छ, अनि भेलुबाजे चाउमिनवालाहरूलाई कलाकार मान्नु परेको छ। हुँदाहुँदा श्रीमान श्रीमतीको झगडालाई ब्रेकिङ न्युज मान्नु परेको छ। देशमा धार्मिक र साम्प्रदायिक सद्भाव बिथोल्ने काम हुँदैछ। अश्लीलता र अराजकता बढेको छ। यति मात्र होइन दर्शकवृन्द, यही अराजकतामा रमाउने जमात पनि बढ्दो छ। एकछिन टिकटक नचलाए डिप्रेसनको शिकार बन्ने अवस्था सर्वसाधारणमा आएको छ। फेक आइडीका माध्यमबाट डिजिटल ठगहरू बढ्दैछन्। यस्ता पात्र र क्रियाकलापको नियन्त्रणका लागि निर्देशिका ल्याइएको हो भने ठिक हो, तर सामाजिक सञ्जालबाट आफू विरुद्धको झटारो थेग्न नसकेर यस्ता कानुन ल्याइएका हुन् भने हिजो शाही शासनमा आम सञ्चार र सञ्चार माध्यममाथि लगाइएको अङ्कुशका कारण राज संस्था नै गएको याद हामीलाई भन्दा मजाले अहिलेका शासकलाई होला। गलत नियत राखे सडकमा जनताको ताती रोक्न सरकार नै असमर्थ हुने कुरा पनि पक्का हो। सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका स्वीकृत गरेसँगै प्रहरीले पनि दुरुपयोग गर्ने माथिको कारबाहीमा कडाई थालेको छ। निर्देशिका अनुसार फेक आइडी बनाउन नहुने, अरूलाई होच्याउन नहुने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच हुने सामग्री राख्न नहुने, निजी मामिलाका फोटो अनुमति बिना राख्न नपाइने प्रावधान छन्। यस सँगसँगै सामाजिक सञ्जाल कम्पनीहरू नेपालमा दर्ता हुनुका साथै कार्यालय समेत खोल्नुपर्ने प्रावधान छ। यदि यही कानुनका कारण फेसबुक, टिकटक र युट्युब जस्ता कम्पनीहरू नेपालमा दर्ता हुन आएनन् र बन्द हुने अवस्था आएछ भने त्यसको परिणाम के होला? अनि सामाजिक सञ्जालमा हुने गतिविधि नियन्त्रणका लागि हाम्रो संयन्त्र र साधन के कतिको पोख्त छ, यसको पनि विश्लेषण गर्न आवश्यक छ। यो विषय द्रुत बस सेवा सुरु गरे जस्तो र बन्द गरे जस्तो विषय होइन। सरकारले यसबारे गम्भीर बन्नुपर्छ। अर्को महत्त्वपूर्ण विषय, यदि निर्देशिकाका नाममा सरकारले स्वस्थ आलोचनामा समेत बन्देज लगाए, प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप गरे, त्योभन्दा बढी प्रत्युत्पादक अरू केही नहुने पनि पक्का छ। दर्शकवृन्द, अब हामी यस सम्बन्धी एउटा रिपोर्ट प्रसारण गर्छौँ, त्यसपछि थप विषयवस्तु ल्याएर उपस्थित हुनेछौँ। हेरौँ यो रिपोर्ट।
मोबाइल, कम्प्युटर, ल्यापटप जस्ता विद्युतीय सामग्री तथा साधनको प्रयोग मार्फत आम मानिस इन्टरनेटका माध्यमबाट विश्वलाई नै एउटा घरमा परिणत गर्न सफल भइसकेका छन्। पछिल्लो समय सूचना प्रविधिमा नेपालले गुणात्मक फड्को मारिसकेको छ। सूचना प्रविधिको विकाससँगै Facebook, TikTok, Twitter, Instagram, YouTube लगायतका सामाजिक सञ्जाल प्लेटफर्महरू आम सर्वसाधारणका लागि आफ्नो विचार व्यक्त गर्ने मुख्य थलो बनेका छन्। विचार अभिव्यक्तिका लागि निर्विकल्प माध्यम बनेका सामाजिक सञ्जालमा आउने विचारहरूले सामाजिक तथा राजनीतिक आकार समेत पाउने गरेका छन्। सामाजिक सञ्जालको बढ्दो पहुँच र शक्तिको प्रभाव सत्ता राजनीतिमा समेत पर्ने गरेको छ।
2079मा सम्पन्न स्थानीय तहको चुनावमा काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङको उदयदेखि आम निर्वाचनमा रवि लामिछानेहरू जस्ता पात्रहरूको उदयमा सामाजिक सञ्जालको भूमिका महत्त्वपूर्ण रहेको थियो। सामाजिक सञ्जालकै भरमा राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिहरूको उदयदेखि अहिले दुर्गा प्रसाई जस्ता पात्रहरू सक्रिय बनेका छन्। यसै कारण सत्ता र शक्तिमा रहेका दलहरू नै अत्तालिन थालेका छन्। सामाजिक सञ्जालमा नागरिकले पोख्ने वितृष्णा र गाली गलोजबाट त्रसित मात्र छैनन्, अत्तालिन पनि थालेका छन्। सरकार र नेतालाई गाली गर्ने मात्र नभई व्यवस्थामाथि नै प्रहार गर्ने थलो सामाजिक सञ्जाल बनेको छ। ठूला दल र सरकार सामाजिक सञ्जालको निशानामा परेपछि झस्किएका उनीहरू नीति नै बनाएर यसलाई नियन्त्रण गर्ने निर्णयमा पुगेका हुन्। सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2000 जारी गर्नु यसैको उपज भएको स्पष्ट हुन्छ।
थियो हाम्रो यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो र यो विधेयक समितिबाट आज क्याबिनेटमा प्रस्तुत भएर यो आज स्वीकृत भएको छ र हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ।
सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080ले फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जाल प्लेटफर्म र नेटफ्लिक्स, सोनी लगायतका ओटिटी प्लेटफर्महरू नेपालमा अनिवार्य दर्ता हुनुपर्नेछ। दर्ता नभएका नगरेका प्लेटफर्महरू जुनसुकै बेला बन्द गर्ने अधिकार सरकारसँग छ। नेपालमा सम्पर्क कार्यालय नभएका प्लेटफर्महरूले सम्पर्क बिन्दु राख्नुपर्नेछ। कानुन विपरीत र घृणा फैलाउने विषयवस्तुहरू हटाउनु पर्ने जस्ता व्यवस्थाहरू निर्देशिकामा उल्लेख छ। सरकारले सामाजिक सञ्जाल प्रयोगमा नियमन गर्न निर्देशिका ल्याएसँगै यसको आलोचना हुन थालेको छ। उहाँहरू अङ्कुश लगाउनु।
अरूको प्रभाव नबढोस्, आफ्नो भोटर ब्याङ्क बढोस्, आगामी दिनमा अप्ठ्यारो पर्ने भयो भनेर विभिन्न किसिमले अङ्कुश लाउन खोजेकै हो यो। नत्र बृहत छलफल गरी भइहाल्यो नि, छलफल गर्नलाई के को गाह्रो? उनीहरूले छलफल गर्यो भने दलकै भातृ सङ्गठन रहेका पत्रकारहरूलाई बोलाउँछन्, सञ्चार नीति बनाउँदा नि त्यसै गरी हो।
सामाजिक सञ्जाल प्रयोगमा दुरुपयोग बढ्दै गएको कुरामा दुई मत छैन। नेपाल प्रहरीको साइबर ब्युरोमा दैनिक रूपमा पीडितहरूले उजुरी दिने गरेका छन्, जसले गर्दा नियन्त्रण गर्नुपर्छ भन्ने निष्कर्षमा सरकार पुगेको देखिन्छ। सामाजिक सञ्जालको दुरुपयोगका कारण जघन्य अपराधदेखि ठगी धन्दासम्म बढ्दै गएका छन्। यसको व्यवस्थापन र नियमन गर्नु सरकारको जिम्मेवारी हो, तर नियमन गर्नुको सट्टा आफ्नो सहजताका लागि नियन्त्रण नै गर्ने सरकारको नीति भने आलोचनात्मक बनेको छ।
दर्शकवृन्द, सरकार अहिले केही शक्तिहरूबाट डराएको छ, अझ सामाजिक सञ्जालको शक्तिबाट बढी डराएको छ। सामाजिक सञ्जालकै कारण राजनीतिमा दाउ मार्नेदेखि अहिले आफूले गरेका कामको प्रचार प्रसार गर्नेसम्मका रूपमा नयाँ जनप्रतिनिधिहरूले प्रयोग गर्दा त्यसबाट सरकार डराएको छ र अहिले ऊ गणतन्त्र र संविधानमाथि नै धावा बोलिरहेको भन्ने विषय गरिरहेको छ। यति भनिरहँदा जनता पनि चोखा चाहिँ छैनन्, जनतामा पनि अराजकता बढेको छ। जे पायो त्यही मन लाग्दी सामाजिक सञ्जालमा बोल्न पाइएकै छ भन्ने भरमा बोलिरहेकै छन्। यसले गणतन्त्रको सुन्दर पक्षलाई उजागर गर्दैन। यसका लागि सामाजिक सञ्जालमा नियमनको आवश्यकता पनि छ। तर सामाजिक सञ्जाल नियमन गर्ने भन्दैमा जनताले बोल्न पाउने र गणतन्त्रमा आफ्ना विचार र अभिव्यक्ति राख्न पाउने विषयलाई भने ध्यान दिनु आवश्यक छ। यसमा सरकार चुक्यो भने भोलिका दिनमा जनता सडकमा आए के होला र त्यो सरकारले थेग्न सक्छ भन्ने अर्को प्रश्न पनि उब्जिन्छ। यसबीचमा सामाजिक सञ्जाल सदुपयोग या दुरुपयोग कसरी भइरहेको छ भन्ने बारे जान्ने संयन्त्र हाम्रो कतिको कमजोर या कतिको हाम्रो उत्कृष्ट संयन्त्र छ भन्नेमा पनि भर पर्छ। सरकारले ल्याएको यो निर्देशिका के हो र यसले कस्ता कस्ता प्रावधानहरूलाई चाहिँ बोकेको छ र यसले के फाइदा के घाटा गर्छ, यसबारे हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सञ्चार कानुनविद रविन्द्र भट्टराई। रविन्द्र भट्टराईजी, यहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। हेलो हेलो भट्टराईज्यू,
हेलो,
हजुर, यहाँलाई न्युज एन्ड भ्युज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब सरकारले यो एउटा सामाजिक सञ्जाल सम्बन्धीको निर्देशिका ल्याएको छ। सबैभन्दा पहिले यो निर्देशिका कस्तो हो, के हो, के गरी आएको छ, यसबारे बुझाउन।
अब निर्देशिकाको अन्तिम ऊ चाहिँ के देखिन्छ भन्दाखेरि अब यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने देखिन्छ र सामाजिक सञ्जाल भनेको सञ्चार माध्यम हो कि होइन भन्ने कुरा, अनि त्यहाँ प्रयोग हुने विषयवस्तुको सन्दर्भमा संविधानको मौलिक हकमा प्रत्याभूत गरिएको चिजमाथि राज्यले अङ्कुश लगाउन सक्ने गरेको विषयवस्तु समावेश गरिएको छ कि छैन भन्ने कुरा चाहिँ यसको महत्त्वपूर्ण पाटोको रूपमा रहेको देखिन्छ।
हजुर।
अनि त्यो के भनिएको छ भन्दाखेरि कानुन बमोजिम कारबाही गर्छ, कानुनी कारबाही हुन्छ यो यसको उल्लङ्घन गरियो भने। मैले चाहिँ यो संविधानको व्यवस्थालाई पढ्दाखेरि सञ्चारलाई नियमन गर्ने अथवा त्यस्तो यो मान्छेको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नियमन गर्ने विषय चाहिँ निर्देशिका बनाएर नेपाल सरकारको मन्त्री परिषदको निर्णयले बनाएको कुनै सामग्रीले चाहिँ त्यो नियमन गर्न सकिन्छ भन्ने म चाहिँ देख्दिनँ। किन देखिन्न भन्दाखेरि संविधानले के माग गर्छ भन्दाखेरि त्यो संविधानको धारा चाहिँ तपाईँले 16 देखि अगाडि बढ्ने हो भने कस्तो व्यवस्था त्यहाँ पढ्न पाइन्छ त भन्दाखेरि यो सत जस्तो सम्मानपूर्वक बाँच्न पाउने, कानुनको ढाँचामा रहने सँगसँगै जुन संविधानको धारा 17 मा स्वतन्त्रताको हकमा पहिलो स्वतन्त्रताको हकको कुरा गर्दाखेरि कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिँदैन र प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भन्ने कुरा लेखिएको छ।
हजुर। हो।
र त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता गर्ने माध्यमको रूपमा रहने यो चाहिँ सञ्चार माध्यमहरूलाई चाहिँ सञ्चारको हकको कुरा गरिएको छ।
सामाजिक सञ्जाल।
अब यी सामाजिक सञ्जालहरू सञ्चार माध्यम हुन् कि होइनन्, कानुनले त्यसलाई चाहिँ परिभाषित गर्ने कुरा रहने भयो, एउटा यो पाटो छ। र त्यसमा त्यसो गर्दा के भन्छ भन्दाखेरि ऐन बनाएर गर्नुपर्छ भन्छ। ऐन बनाएर गर्नुपर्छ है, यसको नियमन गर्ने काम गर्नु पर्यो भने, कुनै कानुन बनाउनु पर्यो भने यो चाहिँ स्वतन्त्रताको विचार अभिव्यक्तिको स्वतन्त्रताको दुरुपयोग हुन सक्ने भयो भने यी यी अवस्थाहरूमा चाहिँ ऐन बनाउन सकिन्छ भनेर संविधानले नै के केमा कानुन बनाएर ऐन बनाएर विधायिकाबाट यसको नियमन गर्न सकिन्छ भन्ने बारेमा स्पष्ट व्यवस्था भएको ठाउँमा।
ए भट्टराईजी, जस्तो अहिले जुन यो निर्देशिका आएको छ, यो निर्देशिका यो समयमा कानुनबाट गर्नुपर्ने कामहरूलाई एउटा निर्देशिका मार्फत यही समयमा किन ल्याइयो भन्ने अर्को एउटा चाहिँ जनमानसमा प्रश्न पनि छ।
हजुर
किन ल्याइएको होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, होइन, यसमा चाहिँ के छ भन्नु होला भने यो सञ्चार माध्यमलाई चाहिँ राज्यले एकदम त्यो कार्यकारी अधिकारको मातहतको विषय बनाउने चाहना चाहिँ निरन्तर रूपमा यो पहिले नैदेखि खास गरी कार्यपालिकाले चाहिँ यो चाहना राखिरहन्छ। र अब भनौँ न अहिले भइरहेकै कानुनहरूकै सन्दर्भमा कुरा गर्ने हो भने पनि छापाखाना प्रकाशन ऐनदेखि प्रसारण ऐनदेखि रहेका थुप्रै विषयवस्तुहरूमा यता कानुन नबनाउने, संसदमा विधेयकको रूपमा नलाने, अनि संसदले पनि कानुन बनाउने हाम्रो दायरा हो, हामीले बनाउने हो नि त कानुन त यो भनेर आफ्नो अधिकार क्षेत्रको अभ्यास नगर्ने र कार्यपालिकालाई स्वच्छन्द छोडिदिने र उसले चाहिँ ठाडो कारबाही, उहिले पञ्चायतकालमा भन्थे नि, पञ्चायतकालकै ढाँचामा ठाडो कारबाही गरेर चाहिँ तह लाउने चाहना एकातिर देखिन्छ।
हो। हो।
तर अहिलेको सामाजिक सञ्जालमाथि यो नियमन गर्न त्यति सजिलो छैन। किन सजिलो छैन त्यो हिसाबले भन्दाखेरि यो त अब अहिले त यसका त उत्पादकहरू त यहाँ हुँदैनन्।
हो।
अब यसलाई नियमन गर्नको निमित्त चाहिँ दर्ता हुनुपर्ने लगायतका शर्तहरू पनि छन्। अब सामाजिक सञ्जालहरू त नेपालमै दर्ता भएर चल्ने भन्ने कुरा भएन। अनि मैले देख्दाखेरि चाहिँ यो नियमावली बनाएको चाहिँ के अरे यो निर्देशिका बनाएको चाहिँ कस्तो देखिन्छ भन्दाखेरि संसारमा यो सञ्चार माध्यमहरूको प्रयोगको त्यो विश्वव्यापकतालाई नै चाहिँ के भने न्यून अनुमान गरेर गरेको जस्तो देखिन्छ। अब मलाई यसो मैले यसो विचार गर्छु, जस्तो भनौँ न, अब तपाईँको चाहिँ यो विभिन्न अन्तर्राष्ट्रिय रूपमा सञ्चालन भएका चाहिँ सामाजिक सञ्जालहरू छन्, तिनीहरू अब नेपालमा दर्ता भइँदैन, कहाँ कहिले कसरी आउँछन्?
जस्तो अहिले एउटा विश्लेषण भयो जस्तो अस्ति एउटा चाहिँ सर्वदलीय
नेपालले त्यसमा तिनीहरूको कि त
यदि ती नेपालमा दर्ता भइदिएनन् र यो निर्देशिका लागू भयो भने त भोलि जनता चाहिँ अहिले पाइरहेको त्यो सामाजिक सञ्जालको हकबाट पनि वञ्चित हुने अवस्था आउन सक्छ, होइन त?
हजुर
यदि ती जस्तो फेसबुक, टिकटक जस्ता कम्पनीहरू नेपालमा चाहिँ सरकारले भनेको समयमा आएर दर्ता भइदिएनन् भने त भोलिको दिनमा जनताले फेसबुक पनि चलाउन सक्ने पाउने अवस्था आएन भने अर्को आन्दोलन नहोला भन्न पनि सकिन्न, होइन?
होइन, मैले भन्न खोजेको कुरै त्यही, जस्तो भनौँ न, ल अब यो चाहिँ तिनीहरू दर्ता भएनन्, त्यस कारणले अब सरकारले चाहिँ नियमन गर्नु पर्यो भनेर अब हाम्रो चाहिँ दूरसञ्चार को चाहिँ एम्बिटभित्रबाट यसलाई हेर्ने र यसको चाहिँ नियमन गर्ने भन्ने तरिकाले चलाउन नदिने गरी नेपालमा चाहिँ बन्द भयो भने त्यसको त्यो चाहिँ अहिले भइरहेकै विदेश गएकाहरूको कुरा छोडिदिउँ, अहिले यहीँ भएका चाहिँ उपभोक्ताहरूबाट चाहिँ सरकारको विरुद्धमा आउने त्यो प्रतिरोध चाहिँ थेग्न सक्छ कि सक्दैन? किनभने नराम्रा कुरा रोक्ने कुरा एउटा तरिका होला। अब यो चाहिँ के हो भन्दा तिनै चाहिँ सञ्चार माध्यमहरूसँग मिलेर गर्नुपर्ने काम हो सरकारले।
हो।
कस्तो खालको कन्टेन्ट चाहिँ तिमीहरूले यसमा राख्न हुँदैन है, कस्तोलाई चाहिँ तिमीहरूले रिपोर्ट गर्नुपर्छ है भन्ने कुरा।
हो।
अब
जस्तो भट्टराईजी, यो मिडिया सम्बन्धीको विषयमा, सञ्चार माध्यमको विषयमा मिडिया काउन्सिल विधेयक भन्ने अहिले पनि संसदमा थन्किएकै अवस्था छ। जस्तो अहिले चाहिँ यो निर्वाचनबाट जसरी चाहिँ स्वतन्त्र चाहिँ जनप्रतिनिधिहरू स्वतन्त्र रूपमा जसरी जनप्रतिनिधि बनेर सामाजिक सञ्जालबाटै उनीहरूलाई चाहिँ एक खालको माहौल बनाए, अहिले आफूले गरिरहेका कामहरूको पनि सामाजिक सञ्जालबाटै जसरी चाहिँ उनीहरूले प्रचार प्रसार गरिरहेका छन्, त्यसबाट अस्तित्व सङ्कटमा रहेर चाहिँ सरकारले यो निर्देशिकाको खेल खेलेको हो भन्दा गलत हुन्छ त?
हजुर हजुर होइन, सामाजिक सञ्जाल नियमन गरेर अपराधको रोकथाम गर्न त कठिन हुन्छ नि त। अपराध त के भने भइसकेपछि कारवाही गर्ने हो। जस्तो गाली बेइज्जती हुने काम गर्ने काम यो सञ्चार माध्यमलाई कुनै व्यक्तिले प्रयोग गर्यो र मेरो गाली बेइज्जती भयो भनौँ भने त अहिले पनि त कानुन छ नि त, गाली बेइज्जतीको उपचार खोज्न पो जाने हो त।
हो।
राज्यले कहाँ त्यसरी नियन्त्रण गर्ने कुरा आउँछ र? अब विद्युतीय चाहिँ के भने यो अपराधको रूपमा पनि यसको चाहिँ परिभाषा, त्यो परिभाषाभित्र पनि पर्छ। त्यतापट्टिबाट उसले गर्न बाँकी राखेको छ र अहिले कारवाही गर्नलाई। अनि यो के भने राजनीतिक स्टन्टबाजी यसबाट भयो, त्यसले गर्दाखेरि त्रसित भएर चाहिँ यो उपाय चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने दृष्टिकोण अहिलेको सरकारले राखेको देखिन्छ यसमा चाहिँ।
जसो अब अन्तिममा चाहिँ यो निर्देशिका चाहिँ सरकारले भनौँ न अहिले विभिन्न गणतन्त्रमाथि चाहिँ यो सङ्कट पर्यो भनिरहेछ सरकारले, के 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 भनिरहेछ होइन?
हजुर
अब यसको दीर्घकालीन रूपमा चाहिँ हजुर
होइन, अब निर्देशिका सुन्नु न, निर्देशिका सार्वजनिक भएको जस्तो बुझिँदैन होइन, किनभने कम्तीमा पनि त्यसको विद्युतीय प्रति सार्वजनिक भइसक्नुपर्ने अवस्था हो त्यस्तो सामग्री उसले।
हो
अब यो चाहिँ उनीहरूले आफ्नो एउटा आन्तरिक विभागीय रूपमा प्रहरीलाई कारवाही गर्नको निमित्त तयार गरेको निर्देशिका भन्ने जस्तो बुझिन्छ। त्यो तरिकाको सामग्रीले कानुनी चाहिँ जुन कानुनको राजमा कानुनको मान्यता त्यसले नपाउने भएको हुनाले त्यो त भोलि चाहिँ यो सार्वजनिक भएपछि यदि त्यो संविधान र नेपाल कानुनको कुनै पनि प्रावधानसँग प्रतिकूल हुने गरेको रहेछ भने अब त्यसलाई चुनौती दिने ठाउँ छँदैछ होइन।
हो।
अब यसलाई प्रयोग गरेर कसैमाथि कुनै अन्याय भयो भने व्यक्तिगत हिसाबले त्यसको चाहिँ न्यायिक उपचार खोज्न जाने बाटो पनि रहि नै हाल्छ। त्यसकारणले अहिले यो निर्देशिकाको कार्यान्वयन अब कसरी गर्छ सरकारले, त्यो कार्यान्वयन हेर्ने सन्दर्भमा चाहिँ जस्तो भनौँ न, उसले अब फेसबुक, ट्विटर लगायतका चाहिँ यी सञ्चालक, त्यसका सञ्चालकहरूसँग कस्तो कस्तो कन्टेन्ट चाहिँ तिमीहरूले राखेर नेपालको सन्दर्भमा निकाल्न सक्छौ सक्दैनौ भन्ने बारेमा उनीहरूसँग अब सम्झौता गरेर नै अगाडि बढ्यो भने त्यसले त्यति ठुलो चाहिँ प्रतिकूलता पैदा गर्ने सम्भावना रहँदैन। होइन, अब नागरिकहरूलाई त्यो विचारै राख्न नदिने गरेको ढाँचामा यसलाई लाने गरी यो निर्देशिका कार्यान्वयनमा ल्याउन कोसिस गरियो भने चाहिँ त्यसको चाहिँ प्रतिरोध डरै हुन्छ जस्तो देखिन्छ।
ठिक छ। अन्तिममा चाहिँ अब जस्तो अहिले सामाजिक सञ्जालमा सरकारका यति हामीले चाहिँ विरोध गरिरहँदा हामी सर्वसाधारण चाहिँ कति सचेत छौँ भन्ने अर्को महत्त्वपूर्ण प्रश्न पनि छ। साँच्ची पनि अहिले सामाजिक सञ्जाल अराजक अश्लीलतातर्फ चाहिँ अलिक बढी गए जस्तो या बोल्न पाइने नाममा जे पायो त्यही बोल्ने प्रवृत्ति बढेको त यो कसैका अगाडि चाहिँ लुकेको रहस्य होइन। यो हेर्दाखेरि नियन्त्रणै नभनौँ तर नियमनको आवश्यकता चाहिँ हो।
होइन, कुरो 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 होइन, त्यसलाई मैले अघि पनि भने कि राज्यले गर्ने भनेको जस्तो कुनै नागरिकले त्यस्तो चाहिँ कसैको अपराधलाई दुरुत्साहन हुने गरी बोल्यो भने कानुन होला नि त, नेपालमा कानुन होला, त्यो कानुन त्यो प्रतिबन्ध लगाउने गरी ऐन बनाउनलाई चाहिँ रोक लगाएको मानिने छैन भन्ने गरी संविधानको मौलिक हकमा राखिएको त्यो प्रतिबन्धात्मक वाक्यांश प्रयोग गरेर राज्यले कानुन बनाउन सक्ने भइहाल्यो। त्यस्तो कानुन अब केही छ, अघि अघि अलिकति मैले भने पनि जस्तो अदालतको अवहेलना हुने गरेको छ भने अवहेलना गरेको त्यो व्यक्तिलाई, सम्बन्धित व्यक्तिलाई, त्यो सञ्चार माध्यमलाई त कारवाही गर्न सकिँदैन नि त। सम्बन्धित व्यक्ति जसले अपराध गर्यो त्यो अपराध गरेको मान्छेलाई त कारवाही गर्ने बाटो छँदैछ। अब तपाईँले अब नामै लिएर त भन्नु भएन, अब जस्तो
भनेको बोल्न चाहिँ पाइयो, तर यदि उसले चाहिँ संविधान र कानुन विपरीत हुने कुराहरू बोलेको छ भने सम्बन्धित चाहिँ कानुनहरू आकर्षित गरेर उसलाई कारवाही गर्नु पर्यो। निष्कर्ष यही
कानुनी कारवाही गर्ने हो नि त। जस्तो भनौँ न, कुनै एकदम झुटो कुरा गर्यो अरे कसैले, कुनै नेताले चाहिँ यति यति पैसा चाहिँ विदेशमा राखेको छ भन्ने खालको कुरा सामाजिक सञ्जाल मार्फत कुनै मान्छेले भन्यो भने त ऊ मान्छेलाई त्यो किन भनिस्, तैँले चाहिँ यहाँनिर यो कानुनको उल्लङ्घन गरिस् भनेर उसलाई व्यक्तिगत हिसाबले पो कारवाही गर्ने हो त।
हो। ए हस्,
सञ्चार माध्यमलाई त केही गर्न सकिँदैन।
यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सञ्चार कानुनविद रविन्द्र भट्टराई। उहाँसँग हामीले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धीको निर्देशिका कस्तो हो, यसले के के कुरामा हामीलाई बाधा गर्छ, के के कुरामा सचेत गराउँछ र हुनुपर्ने के हो, कस्तो भइरहेको छ। उहाँको भनाइमा सामाजिक सञ्जाल नियन्त्रणको आवश्यकता छैन, यदि कानुन र संविधानको प्रतिकूल हुने गरी कोही बोल्छ भने उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, तर सामाजिक सञ्जालै नियन्त्रण गरेर सबैको चाहिँ अभिव्यक्तिमा चाहिँ बन्देज लगाउन पाइँदैन या कुनै नियम राख्न पाइँदैन भन्ने चाहिँ आशय उहाँको अभिव्यक्तिबाट देखिएको छ। हुन त यसको पूर्ण प्रति या विद्युतीय प्रति कुनै पनि सार्वजनिक भइसकेको छैन। केही विषयहरू मात्रै के के गर्न पाइने नपाइने भन्ने कुरा संक्षेपमा केही बुँदाहरू मात्रै बाहिरिएका हुन्। यसमा केही प्रावधानहरू राखिएको छ, होच्याएर बोल्न नहुने, कसैको चाहिँ अनुमति बिना फोटोहरू राख्न नपाउने, भ्रामक कुराहरू चाहिँ प्रसारण र प्रकाशन गर्न नपाइने लगायतका विषयहरू त छन्। तर अब यसको विद्युतीय प्रति या केही न केही लिखित रूपमा केही सार्वजनिक भयो भने त्यसपछि अझ यो बहसको विषय बन्ने चाहिँ निश्चित छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठ।
हजुर, के छ खड्गजीको विचार?
ठिक छ हजुर, ठिक छ।
हजुर,
अब सबै कुरा तपाईँहरूको आशीर्वाद, यो हाम्रा लक्ष्मी पूजा तिहारको तपाईँहरूको तपाईँ लगायत सबै तपाईँका स्टाफ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाडबाड मनाउनलाई आग्रह गर्दछु, राम्रोसँग सुख सहरसँग आनन्दसँग। अब अर्को देशको परिस्थिति त सबै बुझ्नु भएको छ। अब झुटो आश्वासनले अब झन्डै 46 सालबाट 34-35 वर्ष बित्यो। अब यसलाई विचार गरेर अब राष्ट्र जोगाउनेतिर अथवा राजा नै ठिक छ कि अब मन दोधारमा थिए, राजा ल्याउँदा ठिक हुन्छ कि राष्ट्र जोगिन्छ कि हेर्न पर्छ कि। आम नेपाली दाजुभाइ अब राष्ट्रवादी व्यक्तिहरूले सबै एकै भएर अब एकातिर राष्ट्रका कुरा गर्ने राप्रपा एकतिर, अर्को एकतिर, राजा एकतिर भयो भने त कहाँ सकिन्छ र? सफलताको लागि राष्ट्रकै लागि नेपाली भएर एकताबद्ध अगाडि बढ्नलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्दछु। नमस्कार हजुर।
हवस्, यहाँको विचारका लागि धन्यवाद छ। खड्गजी हुनुहुन्थ्यो, विचार राखेर जानुभयो। र आज विशेष गरेर यो सामाजिक सञ्जाल नियन्त्रण र नियमनको विषय जो सरकारले गरिरहेको छ, यो सरकारले चाहिँ किन गरेको होला र यो गर्नु ठिक हो कि होइन भन्ने विषयमा तपाईँहरूले कृपया आफ्ना विचारहरू केन्द्रित गरिदिनु भयो भने हाम्रो विषयवस्तुको पुष्ट्याइ या हाम्रो विषयवस्तुमा चाहिँ जनताका अभिमत बुझ्ने हाम्रो चाहिँ विषयवस्तुलाई पनि थप बल पुग्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार,
हजुर
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ नेत्रजीको विचार?
फर्स्ट त यो दीपावलीको तपाईँहरू सबैलाई बधाई शुभकामना देशैभरिकोलाई दिन चाहन्छु र साथसाथै यो भूकम्प पीडित परिवारहरूलाई सहने शक्ति मिलोस्, घाइते हुने जति हुनुभएको छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छु।
हवस्, यहाँलाई पनि शुभकामना।
जति मृतक हुनुभएको छ उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्न चाहन्छु। र जति पनि हरेक मिडियामा आइरहेको छ, अब त्यहाँ धेरै अब गरिब जनताहरूले, पीडित वर्गहरूले, सुत्केरी अथवा क्रिया काजमा बसिरहन भएकोहरूले राहत पाएको छैन। आफ्ना मान्छे, नजिकका मान्छे, पार्टीका मान्छेलाई मात्रै पुर्याइँदैछ। आजै सुनिँदै थियो कति मिडियामा, जनरल शर्माले त उसको क्षेत्रमा अब ट्रकै कब्जा गरेर लग्यो भनेर पनि सुनिन्छ। अनि यो जनता चाहिँ कसको हो? यो पार्टीहरूले भाग लगाइदिएको हो कि? जनता भनेको एउटा सिधा सादा राष्ट्रका जनतालाई यसरी पक्षपात गरिन्छ भनेदेखि यो काङ्ग्रेस, एमाले, माओवादीलाई हामीले बहिष्कार गर्नुपर्छ। किनभने हो यस्तै हुन्छ र हामीले राजा चाहिन्छ है, राजा नभई हुँदैन। देशको एउटा अभिभावक राजा हो, राजाको कोही आफ्नो पार्टी हुँदैन, कुनै ऊ हुँदैन। जनता भनेको राजाको साझा हुन्छ र सबैलाई सम्मान व्यवहार हुन्छ भन्ने कारणले हो। यही हो, यी परास्त भयो नि अहिले। अब काङ्ग्रेसको सरकार आयो, काङ्ग्रेसका मान्छेलाई मात्रै दिने, अनि माओवादीको आयो माओवादीकालाई मात्रै दिने, राप्रपाको आयो राप्रपाकालाई मात्रै। तपाईँ पहिले पनि हामीले हेरेका छौँ, पराष्ट्रसँगले थाहा छ हामीलाई, राम्रोसँगले अनुभूति छ। 72 सालमा पनि एक हप्तासम्म यी नेता बाहिर निस्केका छैनन्। त्यो बेला कसले जस्ता चोरे, पाल चोरे, चप्लिङ चोरे, खाद्यान्न अब उहरू कसले चोरे भन्ने कुरा त्यो प्रष्ट छ, प्रत्येक मिडियामा आएको र प्रत्येक जनतालाई थाहा छ। त्यसले गर्दा यो गरिब जनतालाई यिनीहरूले शोषण गर्दैछन्। अहिले विभिन्न तपाईँले भन्नुभयो नि यो निर्देशिका यो ल्याएको किन भन्दाखेरि जनतालाई अब बोल्न आवाज बन्द गरेको किन? यिनीहरूको त चरित्र अब सबै बाहिर आइसक्यो, जनताले विरोध गरे। अब हामी नाङ्गियौँ, अब हामी नाङ्गिने भयौँ। अब जनतालाई अब निरङ्कुश लादेर यिनीहरूलाई आवाज बन्द गर्नुपर्छ भनेर लागेको यो प्रश्न हो, यो दुई मत छैन।
हवस्
नेपाली जनताले बुझ्नु।
हवस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद छ। नेत्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। विशेष गरी सामाजिक सञ्जाल नियमन निर्देशिकाको बारेमा आज केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ र कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
हजुर हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धनुषा गोदारबाट महादेव महतो। हजुर
हजुर, के छ महादेवजीको विचार?
ठिक छ हजुर, ठिक छ। यो सामाजिक सञ्जालको जुन हजुरले कुरो गर्नु भएको छ नि हजुर आज, र अर्को मोबाइलको कुरो गर्नुभयो, ल्यापटपको कुरो गर्नुभयो हजुर होइन, यो कुनै पनि हिसाबले यो बन्द गर्नु खोज्यो भने हजुरको यो ठुलो दुर्घटना हुन्छ।
हजुर हजुर। हो
एउटा त्यो कुरो छ। अर्को कुरो 3 करोड जुन जनता नेपालमा छ, हरेक घरबाट एकजना न एकजना मान्छे चाहिँ बाहिर गएको छ। कति आनन्दले कस्तो भनसुन गरेर एउटा मोबाइल फोन हरेक मान्छेले, एउटा विदेशी मान्छेले पठाउँछ।
हो
अब त्यो फोन चाहिँ ल गरिदिने भन्ने जुन कुरो जुन छ नि, ल्यापटपै कुरो छ, यो भएपछि विद्रोह हुन्छ यो देशमा। यो एउटा फोन जस्तो कुरो हो। नेताहरूले चाहिँ जहाजै उडाइदिन्छ, ललिता निवासै उडाइदिन्छ, सुनै 40 किलो उडाइदिन्छ होइन, हजुरको पशुपतिको जग्गै 3000 5000मा रोप्नेका रोप्ने उडाइदिन्छ होइन। त्यसको लागि देशमा केही कानुन छैन। तर एउटा मोबाइल र एउटा ल्यापटप र यो सञ्जाल यो छ, यो फलानु नेता यसैले जित्यो, फलानु जित्यो, यसले जति दबाउँछ नि त्यति चाहिँ यो विद्रोह हुन्छ। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि विश्वमा कहीँ पनि राजा फाल्दाखेरि राजगद्दी छोडेर राजा भाग्नु परेको छ। राजा जाने बेलामा 25,000, 50,000, 10,000 मान्छे मारेर भाग्नु परेको छ। तर हाम्रो राजाले दुईजना चारजना दायाँ बायाँ हुने बित्तिकै जनताको नासो जनतालाई फर्काए भनेर चाहिँ राजाले भन्नुभएको छ। त्यस्तै गरेर अहिले यो जति पनि यो नेताको विरोधमा यो देशको मान्छे गइसक्यो, सर्लक्क फर्कायो भनेदेखि मर्यादा हुन्छ। यसलाई दबाउनु र निच्रिनु खोज्यो भने जति निच्रिन्छ नि त्यति यो चाहिँ विस्फोट हुन्छ, यो सम्हाल्नु सक्दैन, यो बिउ रोपिसकेको छ।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। महादेवजी हुनुहुन्थ्यो, उहाँले पनि विचार राख्नुभयो र विचारका लागि धन्यवाद छ। हामीले आज सामाजिक सञ्जाल नियमनको विषय सरकारले जसरी निर्देशिका ल्याएर नियमन गर्ने र अभिव्यक्ति स्वतन्त्रताका नाममा बढिरहेको अराजकता रोक्ने जसो प्रयास गरेको छ त्यो के हो भनेर यहाँहरूका विचार लियौँ र केही सामग्रीहरू पनि प्रसारण गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।